हिमालयन डिस्टिलरीको विस्की आम नेपाली बीच निकै लोकप्रिय छ। कुनै बेला गरिबहरूको विस्की भन्दै हेपिएको एचडिएल अर्थात् हिमालयन डिस्टिलरीको गोल्डन ओक आज नेपालमा सबैभन्दा धेरै बिक्री हुने विस्कीहरूमध्ये एक भइसकेको छ। यसले घरेलु र आयातित ब्रान्डहरूको बाक्लो बजारमा आफ्नो बलियो पहिचान बनाउन सफल भएको छ। गोल्डन ओकको यो लोकप्रियताले झन्डै 4 दशकदेखि एचडिएलको सफलतालाई डोराएको छ। फलस्वरूप पछिल्लो 10 वर्ष मात्रै एचडिएलको स्टक 6220 प्रतिशतले वृद्धि भएको छ। आजको भिडियोमा हामीले कुनै बेला बजारको ब्लू चिप मानिएको एचडिएल कम्पनीको बारेमा विस्तृत जानकारी र विश्लेषणहरू लिएर आएका छौँ। सुरु गरौँ यसको परिचयबाट। गोल्डन ओक लगायत विभिन्न मदिरा उत्पादन तथा बिक्री वितरण गर्दै आएको हिमालयन डिस्टिलरीको स्थापना सन् 1985मा भएको। कम्पनीको अनुसार क्याटजेन युएसएद्वारा डिजाइन गरिएको 30 KLPD distillation प्लान्टले 6 मिलियन लिटरसम्म पोर्टेबल एक्स्ट्रा न्युट्रल एल्कोहल ENA उत्पादन गर्न सक्छ। हुन त एचडिएलको बजारमा पकड राम्रो छ, यसको ग्राहक आधार पनि व्यापक नै छ, साथै आफ्नो उत्पादन लाइन पनि यसले फैलाउँदै लगिरहेको छ। तर यी सबका बावजुद बजारमा यसको प्रभुत्वलाई चुनौती दिने थुप्रै कारणहरू छन्। तीमध्ये एउटा प्रमुख कारण हो एचडिएलको एउटै उत्पादनमा भारी निर्भरता। कम्पनीको कुल बिक्रीमा गोल्डन ओकले मात्रै लगभग 80% भाग ओगटेको छ। यसबाहेक पनि एचडिएलले दुई प्रिमियम विस्की ब्ल्याक ओक र ब्लू ओक साथै विस्कीका अतिरिक्त यसले हिमालयन आइला र सिल्भर ओक भोड्का बजारमा भित्र्याएको त छ, तर पनि कम्पनीलाई गोल्डन ओकको बिक्रीले नै डोर्याएको छ। चिन्ताको विषय के हो भने हाल गोल्डन ओकको बिक्री सुस्ताउँदै गएको छ। 6 वर्षको आक्रामक वृद्धिपछि गत आर्थिक वर्ष 23.82 प्रतिशतले घटेको छ। यो सँगै गएको 12 महिनामा मात्रै एचडिएलको सेयर मूल्यमा पनि 26 प्रतिशतको गिरावट आएको छ। कुनै बेला लगभग 8000 हाराहारी पुगिसकेको एचडिएलको सेयर मूल्य यस आर्थिक वर्षको असार महिनाको तेस्रो सातासम्म आइपुग्दा 1252 रुपियाँ कायम भएको छ। अझ यस आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्मको वित्तीय विवरण हेर्दा एचडिएलको बिक्रीमा थप 36% गिरावट आउने अनुमान गर्न सकिन्छ, जसले बजारमा यसको उत्पादन स्याचुरेटेड भइसकेको दर्शाउँछ। यस्तै एचडिएलका अन्य ब्रान्डहरू ब्ल्याक ओक र ब्लू ओकले पनि सुरुवातदेखि नै प्रतिस्पर्धी प्रिमियम विस्की बजारमा सङ्घर्ष गरिरहेका छन्, जसले एचडिएलको आर्थिक वृद्धिलाई कमजोर बनाइरहेको छ। यदि एचडिएल आफ्नो प्रतिस्पर्धी मूल्य कायम गर्न र उपभोक्ताहरूको बदलिदो स्वाद र प्राथमिकता अनुसार आफ्नो उत्पादनलाई ढाल्दै लान सकेन भने कम्पनीले बजारमा जमिरहन धेरै कठिनाइहरूको सामना गर्नुपर्ने देखिन्छ। अब कुरा गरौँ अर्को चुनौतीको। कम्पनीले जेजिआई डिस्ट्रिब्युसन प्रणालीबाट आफ्नो उत्पादनहरू बजारमा भित्र्याउँछ। जेजिआई डिस्ट्रिब्युसन प्रणाली जावलाखेल ग्रुप अफ इन्डस्ट्रिज जेजिआई भित्रको एउटा रिलेटेड पार्टी हो, जुन एचडिएलको रिलेटेड पार्टी पनि हो। यसरी आपसी सम्बन्ध भएका पक्षहरूबीच कारोबार हुँदा यसले रिलेटेड पार्टी ट्रान्ज्याक्सन जोखिमहरू सिर्जना गर्छ, किनभने धेरै बिक्री यी रिलेटेड पार्टीहरूमा जाँदा कम्पनीले आक्रामक आम्दानी लेखाङ्कन गरेको हुन सक्ने आशंका सिर्जना हुन आउँछ। समग्रमा हेर्दा कम्पनीको बिक्री घट्दै गएको छ, तर डिस्ट्रिब्युटरहरूबाट उठाउनु पर्ने रकम पनि बढ्दै गएको छ, जुन कम्पनीको वित्तीय रेकर्डमा एक प्रमुख चेतावनीको रूपमा देखिएको छ। यो वित्तीय समस्या बाहेक एचडिएल नियामक अनुसन्धानमा पनि परेको छ। यसका पूर्व निर्देशकले राजीनामा गरेको 6 महिनापछि सेयर बिक्री गरेका थिए, जुन कानुन बमोजिम विपरीत थियो। कानुनी रूपमा राजीनामाको न्यूनतम 1 वर्षको अन्तरालपछि मात्रै सेयर अफलोड गर्न मिल्ने कानुनी प्रावधान छ। यति मात्र होइन, एचडिएलले आफ्नो सेयर होल्डिङ प्याटर्न पनि खुलासा गरिसकेको छैन, जुन कानुनी रूपमा 25 करोड रुपियाँभन्दा बढीको सेयर पुँजी भएका कम्पनीले 1% भन्दा बढी सेयर होल्ड गर्ने सेयर धनीको नाम र उनीहरूले होल्ड गर्ने सेयर होल्डिङ खुलाउनु पर्ने अनिवार्य छ। यी सबै चुनौतीहरूको बावजुद कम्पनीले कुल नाफा र खुद नाफाको मार्जिन बढाएको छ। कम्पनीको प्रफिटेबिलिटी विश्लेषण गर्दा एचडिएलले उत्पादन दक्षतामा निकै सुधार ल्याएको देखिन्छ। कम्पनीले आफ्नो कुल नाफा मार्जिन आर्थिक वर्ष 2073-74मा 36.39 प्रतिशतबाट आर्थिक वर्ष 2078-79मा 59.76% पुर्याएको छ। सोही अवधिमा कम्पनीको खुद नाफा मार्जिन 3.63 प्रतिशतबाट 22.22% पुगेको छ। यसको मतलब बलियो मूल्य निर्धारण शक्ति भएको एचडिएलले उच्च उत्पादन लागत ग्राहकहरूलाई पास गर्ने क्षमता देखाउँदै इकाइ बिक्री र मूल्य वृद्धि गर्दै आएको छ। यद्यपि यो रणनीतिले लङ रनमा कम्पनीलाई ब्याकफायर गर्न सक्नेछ, किनभने यसको मुख्य बिक्री हुने उत्पादन गोल्डन ओकको मूल्यप्रति बजार र ग्राहकहरू संवेदनशील छन् र यदि कम्पनीले आफ्नो आम्दानी बढाउन यसरी नै मूल्यहरू बढाउँदै जाने हो भने ग्राहकहरूले ब्रान्डबाट मुख फेर्न पनि सक्छन्। अब चर्चा गरौँ कम्पनीको कस्ट एनालिसिसको। कम्पनीले आफ्नो आम्दानीको तुलनामा लागत लगातार घटाइरहेको छ, जुन कम्पनीको उच्च कुल नाफा मार्जिनमा देखिएको पनि छ। कच्चा पदार्थ र आपूर्तिहरू गरी बेचिएको सामानको लागत कग्स आर्थिक वर्ष 2073-74 र आर्थिक वर्ष 2079-80 बीच 63.61%बाट घटेर 40.24 पुगेको छ। यसले कम्पनीको आपूर्तिकर्ताहरूसँगको बलियो नेगोसिएसन्स र बढ्दो मूल्य निर्धारण शक्ति दर्शाउँछ। आर्थिक वर्ष 2077-78 सम्ममा कम्पनीले आफ्नो सबै ऋण चुक्ता गरिसकेको छ। फलस्वरूप यसको थप ब्याज खर्च छैन। सोही अवधिमा बिक्री र वितरण खर्च 20.22%बाट घटेर 17.77%मा झरेको छ। यद्यपि सेल्स दोब्बरले बढेको छ। यसले एसडीएलको बलियो सप्लाई चेन र प्रभावकारी व्यवस्थापन देखाउँछ। Liquidity analysis. एसडीएलसँग तरलता अभाव छैन। यसको आर्थिक वर्ष 2079-80मा करेन्ट एन्ड क्विक रेसियोज अनुपात क्रमशः 10.88 र 9.29 रहेको छ, अर्थात् कम्पनीसँग सञ्चालनका लागि पर्याप्त तरलता छ। अर्कोतर्फ कम्पनीको नगद रूपान्तरण चक्र बिग्रिएको छ, जुन आर्थिक वर्ष 2078-79मा 152 दिनबाट बढेर आर्थिक वर्ष 2079-80मा 379 दिन पुगेको छ। यो वृद्धिको अर्थ कम्पनीले आफ्नो इन्भेन्ट्री र रिसिभेबल्सलाई नगदमा रूपान्तरण गर्न धेरै समय लागेको छ, जसले कार्यशील पुँजी लागत बढाउँदै लैजान्छ। यो मुख्यतया डेज इन्भेन्ट्री आउटस्ट्यान्डिङ DIO र डेज रिसिभेबल आउटस्ट्यान्डिङ DRO को लागि लामो समय अवधिको कारण हो। अब फ्री क्यास फ्लो एनालिसिस। एसडीएलको वित्तीय स्वास्थ्य केही शङ्कास्पद देखिन्छ, कारण यसको आम्दानी र फ्री क्यास फ्लोजमा देखिएको व्यापक उतार चढाव। यसले सम्भावित विन्डो ड्रेसिङको सङ्केत गर्दछ। यी उतार चढावहरूले एसडीएलको कार्य सम्पादनलाई सही रूपमा प्रतिबिम्बित गर्नुको सट्टा लेखाङ्कन विधिमा हेरफेर गर्ने प्रयासहरू भएको सुझाउँछ। कम्पनीको वित्तीय रिपोर्टहरू पनि विश्वसनीय छन् कि छैनन् भन्नेमा प्रश्न उठिरहेको छ, किनभने बिक्री आम्दानीमा भएको वृद्धिले फ्री क्यास फ्लोको वृद्धिसँग लगातार मेल खाएको देखिँदैन। उच्च एम स्कोरले पनि वित्तीय अनुशासन कायम नभएको हुन सक्ने सुझाएको छ। अघिल्लो आर्थिक वर्षमा एसडीएलको बिक्री घटेको थियो। अझ कम्पनीको डेटर्सबाट उठ्नुपर्ने रकम पनि उच्च भइदियो, अर्थात् कम्पनीमा कम क्यास भित्रिरहेको थियो र भएको क्यास पनि इन्भेन्ट्री साथै डेटर्सहरूबाट उठ्नुपर्ने रकममा नै अड्किएको थियो। फलस्वरूप कम्पनीको free cash flow to firm FCFF नकारात्मक भयो। यद्यपि चालु आर्थिक वर्षमा भने FCFF सकारात्मक भएको छ, किनभने कम्पनीले डेटर्सबाट सफलतापूर्वक भुक्तानी सङ्कलन गर्न सकेको छ, जसले गर्दा फर्मको नगद प्रवाहमा पनि सुधार भएको छ। तेस्रो त्रैमासिकसम्म कम्पनीको सम्भावित free cash flow to equity प्रति सेयर रु 53.6 बराबर, अर्थात् कुल FCFE 1.433 अर्बको थियो। हाल FCFF सकारात्मक अङ्कमा फर्किएको छ। यद्यपि यो वास्तविक व्यापार वृद्धिबाट भन्दा पनि मुख्य रूपमा ऋणीहरूबाट गत आर्थिक वर्षमा प्राप्त नगदको कारणले गर्दा भएको हो। अब बुझौँ डुपन्ट एनालिसिसले के देखाउँछ। कम्पनीको आम्दानीमा भएको भारी गिरावटको असर एसेट टर्नओभर रेसियो र नेट प्रफिट मार्जिनमा पनि झल्किएको छ, जसका कारण एसडीएलले दिने लगानीमा प्रतिफल पनि घटिरहेको छ। बेनिस एम स्कोर। हामीले मूल्याङ्कन गरे अनुसार एसडीएलको गत 5 आर्थिक वर्षहरूमध्ये 4मा -1.78 भन्दा बढी एम स्कोर पाइएको छ, जसले सम्भावित आय हेरफेर भएको देखाउँछ। यसको टप सेलर गोल्डन ओक र अन्य उत्पादनहरूको बिक्रीमा भइरहेको गिरावटले पनि कम्पनीले आम्दानीमा हेरफेर गरिरहेको भन्ने आकलन बलियो बनाउँछ। अल्टमन जी स्कोर। यस्तै हाम्रो मूल्याङ्कन अनुसार कम्पनीको अल्टमन जी स्कोर 3 भन्दा माथि छ, अर्थात् कम्पनीको टाट पल्टने जोखिम कम छ। यो स्कोरले सार्वजनिक रूपमा कारोबार गर्ने म्यानुफ्याक्चरिङ कम्पनीहरूको क्रेडिट योग्यता मूल्याङ्कन गर्छ। 1.81 भन्दा कम स्कोरले टाट पल्टिन सक्ने उच्च जोखिम रहेको सङ्केत गर्छ भने 1.81 र 3 बीचको स्कोरले अनिश्चितता जनाउँछ। एसडीएलको उच्च जेड स्कोर कम ऋण र उच्च स्टक मूल्यको कारण भएको हो। यसले कम्पनीको नाफा र वित्तीय दायित्वहरू पूरा गर्ने क्षमतामा लगानीकर्ताको विश्वास उच्च रहेको देखाउँछ। Risk analysis. Legal and regulatory risk. आन्तरिक राजस्व विभागले एसडीएललाई थप 4 करोड 38 लाख रुपियाँ कर बुझाउन निर्देशन दिएको छ। यद्यपि एसडीएलले यो निर्णयलाई चुनौती दिँदै मुद्दा दायर गरेको छ। यदि एसडीएलले यो मुद्दा हार्यो भने करसहित भारी जरिवाना पनि तिर्न बाध्य हुन्छ। यति मात्र होइन, त्यहाँ सर्वोच्च अदालतमा कम्पनी विरुद्ध श्रम क्षतिपूर्ति मुद्दाहरू पनि थुप्रिएका छन्, जसमा उनीहरूलाई करिब 1 करोड रुपियाँ तिर्नुपर्ने हुन सक्छ। यी सम्भावित खर्चहरू एसडीएलले आफ्नो वित्तीय विवरणमा देखाएको छैन। Liquidity risk.
कम्पनीको कुल चालु सम्पत्ति 3 अर्ब 6 करोड 70 लाख छ भने कुल दायित्व 28 करोड 20 लाख मात्रै छ। यसको मतलब कम्पनीले सजिलै आफ्नो सर्ट टर्म दायित्वहरू पूरा गर्न सक्छ, तर यसको नगद रूपान्तरण चक्र र क्रेडिट सेल्स बिग्रिँदै जानु चिन्ताजनक छ, किनभने गत आर्थिक वर्ष एचडिएलको चालु सम्पत्तिको लगभग 80% इन्भेन्ट्रिज र ट्रेड रिसिभेबल्सको रूपमा रहेको छ। फरेन एक्सचेन्ज रिस्क। एचडिएलले आफ्नो उत्पादनका लागि चाहिने धेरैजसो कच्चा पदार्थ र प्याकेजिङका सामग्रीहरू विदेशबाट नै आयात गर्ने गरेको छ, जसले गर्दा विदेशी विनिमय दरहरूमा आउने उतार चढावले एचडिएललाई ठूलो जोखिममा पार्न सक्छ। अब।